सिनेमा भनेको मनोरञ्जनको माध्यम मात्रै होइन। सिनेमा निश्चित रूपमा पनि मनोरञ्जनको माध्यम हो, तर सिनेमा भनेको शिक्षाको माध्यम पनि हो। सिनेमा भनेको तपाईँको जनजागरण फैलाउने माध्यम पनि हो र सिनेमा भनेको कुनै पनि समाजलाई मूल्याङ्कन गर्ने माध्यम पनि हो। मैले हेरेको नेपाली सिनेमा त करिब करिब के 90% चाहिँ के छ भन्दाखेरि कपी रहेछ र त्यो पनि गीतसम्म पनि कपी रहेछ।
म तराईको मान्छे हो, जनकपुरमा फिल्म बनाऊ, जनकपुरको कल्चरलाई फिल्ममा देखाउँ भनेर म आज कि 10 भनौँ न एक दशकदेखि म तपाईँ छटपटाइरहेको छु। मिथिला नेपाली भाषामा मैले बनाउन खोजेको थिएँ होइन, तर चाहिँ त्यहाँको जुन बजेट र त्यहाँको ऊ देखेर चाहिँ मैले आँट गर्न सकिनँ।
नेपालको भूभागहरू तराई, पहाड र हिमाललाई जोड्न सकोस, त्यसमा म साँच्चै खुसी हुनेछु।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
म चलचित्रमा रुचि राख्छु, हेर्छु, तर त्यति विज्ञ के छ भन्दाखेरि म चलचित्रभित्र बसिसकेको मान्छे होइन। मैले एउटा कुरा पटक पटक यसभन्दा अगाडि पनि केही मञ्चहरूमा मैले भन्दै आएको छु, नेपाली सिनेमाको स्वरूप परिवर्तन हुनुपर्छ, नेपाली सिनेमा निर्माणको प्रक्रिया बदलिनुपर्छ। अहिलेसम्म हामीले जे जति सिनेमाहरू बनाइरहेका छौँ, हेरिरहेका छौँ, कतै न कतै मलाई लागेको कुरा के छ भने विषयका दृष्टिकोणले, कलाकारको दृष्टिकोणले, निर्माण पक्षको दृष्टिकोणले यसमा संलग्न रहनुभएको प्राविधिक, गैर प्राविधिक व्यक्तित्वहरूको पक्षले त्यस आधारमा हेर्ने हो भने नेपाली सिनेमा कता कता एकाङ्की पो छ कि भन्ने मलाई लागेको हो। र आज प्रसन्न हुनुपर्ने, खुसी हुनुपर्ने कारण के पनि हो भने नेपालमा हामीले काठमाडौँमा अहिलेसम्म जति पनि फिल्म फेस्टिभलहरू गऱ्यौँ, काठमाडौँ प्राय काठमाडौँ केन्द्रितै गऱ्यौँ। यहाँ हामीले ग्लोबल फिल्मका दृष्टिकोणले पनि हामीले केही कामहरू गऱ्यौँ, तर काठमाडौँभन्दा बाहिर यत्रो भव्य आयोजन भनेको सम्भवतः पहिलोपटक हुनुपर्छ वा यस्तो खालको आयोजनहरू के छ भन्दाखेरि विरलै मात्रै हुन्छन् र त्यो दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। मैले नेपाली सिनेमाको जे जति मैले हेरेको छु, जे जति बुझेको छु, मेरो आफ्नो कुरा के छ भन्दाखेरि नेपाली सिनेमामा फरक भूगोल, फरक विषय, फरक कथा, फरक व्यथाको चित्रण कता कता अभाव देख्छु मैले। कतिपय कुराहरू प्रयोग भएका छन्, तर त्यो प्रयोग भएका कुराहरू पनि बजारीकरणका दृष्टिकोणले केही सिनेमाहरू, केही कुराहरूले बजार खोज्ने सन्दर्भमा त त्यस्ता कुराहरू भए होलान्, तर खासमा त्यो ठाउँको माटो, त्यो ठाउँको पानी, त्यहाँको संस्कृति, स्थानीय परिवेशका कुराहरूलाई हामीले बुझाउन सकिरहेका कता कता छैनौँ कि जस्तो लाग्छ मलाई। कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि केही सिनेमाहरूमा कसरी पनि प्रयोग भयो भन्दाखेरि त्यो त्यहाँको विषयवस्तुलाई समात्नुभन्दा पनि त्यो विषयवस्तुलाई व्यङ्ग्य गर्ने दृष्टिकोणले पनि कहिलेकाहीँ प्रयोग भयो कि विषयवस्तुहरू आए कि केही मिमिक्रीका रूपमा पनि आए कि भन्ने कुरा पनि मलाई कता कता लागेको कुरा हो। मलाई लाग्दछ यो आयोजनले त्यस्ता कुराहरूमा इन्टरभेन गर्न सक्छ, गर्छ र 2 दिनसम्म, 16, 17, 18, 3 दिनसम्म जनकपुरमा आयोजना हुने यो आयोजनले निश्चित पनि नेपाली सिनेमाको क्षेत्रमा एउटा नयाँ डाइमेन्सनको खोजी गर्ला, अपेक्षा त्यसरी नै गरौँ। जसरी यसको लोकप्रियता बढ्दै गएको छ, अहिलेसम्म मैले थाहा पाएअनुसार 114 भन्दा बढी देशका चलचित्रहरूले आवेदन दिएका छन् यसमा सहभागी हुने। यसको छनौटको प्रक्रिया होला, स्क्रिनको प्रक्रिया होला, उहाँहरूले गर्दै गर्नुहोला। तर मलाई के लाग्छ भने यो अत्यन्तै महत्त्वपूर्ण हुने भएको छ। यसले मलाई के लाग्छ भने नेपाली चलचित्र निर्माताहरूलाई, निर्देशकहरूलाई स्थानीय स्तरमा गएर उहाँ त्यो स्थानीय विषयवस्तुसँग, स्थानीय कलाकारहरूसँग, स्थानीय कथा खोजीमा पनि सहयोग गर्छ। मैले बुझेको छु दिनेश सरको अहिले चलचित्र विकास बोर्डले स्टोरी कम्पिटिसन गरिरहेको छ, कथा प्रतियोगिताहरू गरिरहेको छ, यस्तै उहाँले के हो यो कसले अलिकति बाल फिल्मका सन्दर्भमा पनि उहाँले काम गर्दै गर्नुभएको छ। मलाई लाग्छ चलचित्र विकास बोर्ड मात्र होइन, नेपाली चलचित्रमा रुचि राख्नेहरूका लागि यो 3 दिनको जुन महोत्सव छ यो एउटा वर्कसप हुनेछ, कार्यशाला नै हुनेछ। यहाँबाट के छ भने भविष्यमा गएर उहाँहरूले नेपाली सिनेमालाई दिगो बनाउने, नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि उहाँहरूलाई निकै ठुलो सामग्री उपलब्ध हुनेछ भन्ने पनि मैले आशा गरेको छु। बाँकी यसका उद्देश्य योजनाहरू छन्, उद्देश्य त निश्चित रूपमा पनि हामीले के छ भने यो माध्यमबाट, यो आयोजनाका माध्यमबाट नयाँ कलाकारको खोजी गर्न सक्नेछौँ। कलाकार चलचित्र निर्माणका क्षेत्रमा सक्रिय हुने कलाकार, यसका प्राविधिक पक्षकामा संलग्न रहनुहुनेहरू, कथा लेख्नेहरू, पटकथा लेख्नेहरू, सङ्गीतकारहरूका बिचबाट के छ र समीक्षकहरूका बिचमा चाहिँ एउटा महत्त्वपूर्ण अन्तर्क्रिया हुनेछ, होइन? र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा पनि यो आयोजनाले भूमिका निर्वाह गर्नेछ भन्ने जस्ता उद्देश्यहरू निश्चित रूपमा यसका महत्त्वपूर्ण छन्। मलाई लाग्दछ यो अत्यन्तै महत्त्वपूर्ण छ। मैले अर्को कुरा भन्दै आएको छु, सिनेमा भनेको मनोरञ्जनको माध्यम मात्रै होइन। सिनेमा निश्चित रूपमा पनि मनोरञ्जनको माध्यम हो, तर सिनेमा भनेको शिक्षाको माध्यम पनि हो। सिनेमा भनेको तपाईँको जनजागरण फैलाउने माध्यम पनि हो र सिनेमा भनेको कुनै पनि समाजलाई मूल्याङ्कन गर्ने माध्यम पनि हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यसरी यी कुराहरूका आधारमा पनि हामीले कुराकानी गर्छौँ। नेपाली सिनेमामाथि एउटा आरोप लाग्ने गर्दछ, म दिनेश सरलाई पनि भन्न चाहन्छु। त्यो एउटा आरोप के छ भने हाम्रा कथाहरूमा रिपिटेसन छ कि, हाम्रा कथाहरूमा अलिकति पाइरेसी पनि छ कि, होइन, भन्ने कुरा छ। मैले एउटा धेरै पहिला मैले एउटा सिनेमा हेरेको थिएँ, म नाम लिन्न त्यो सिनेमाको अहिले। पछि मैले हेर्दै जाँदाखेरि एउटा हिन्दी सिनेमा थियो मधुमती, अत्यन्तै चर्चित सिनेमा छ मधुमती। कसले कुरा भन्नु मलाई थाहा छैन कसले बनाउनु भएको, कलाकारहरू को को छ, तर पछि त त्यो सिनेमा हेर्दाखेरि मैले मधुमती पछि हेरेँ, मधुमती धेरै पुरानो सिनेमा रहेछ, ब्ल्याक एन्ड व्हाइट सिनेमा जस्तो लाग्छ मलाई हिन्दीको। पछि हेर्दै जाँदाखेरि त त्यो मैले हेरेको नेपाली सिनेमा त करिब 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 के 90% जति के छ भन्दाखेरि कपी रहेछ, र त्यो पनि गीतसम्म पनि कपी रहेछ, गीतसम्म पनि कपी रहेछ। हामी यो ठाउँबाट हामी बुझिरहेका छौँ। मलाई लाग्छ यो आयोजनले निश्चित रूपमा पनि त्यतातिर पनि अलिकति ध्यान दिनेछ र इन्टरभेन गर्नेछ। पुनः तपाईँहरूलाई धेरै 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 स्वागत गर्न चाहन्छु। यो जुन उपस्थिति मैले देखिरहेको छु, यो उपस्थितिले नै यो जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल चाहिँ सफल भइ नै सक्यो भन्ने मलाई लाग्दछ। म यहाँहरू सबैलाई पुनः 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 स्वागत गर्दै मैले आफूलाई विराम दिन चाहन्छु। धन्यवाद।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
तर यो जनकपुर भन्ने नामले र म स्वयं पनि 2 नम्बर प्रदेशको मान्छे भएको भएर र जनकपुरसँग मेरो धेरै लगाव छ, लगाव मेरो माउली घर जनकपुर भएको भएर होइन। अहिले यो फिल्म फेस्टिभल हुन लाग्छ, यो एकदमै ठुलो जनकपुरमा अब जनकपुर फेरिँदैछ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि हिजोको जनकपुर र आजको जनकपुरमा चाहिँ अब जनकपुर फेरिन्छ जस्तो लागिरहेको छ। अब फिल्म फेस्टिभल भइरहेछ, लिटरेचरको तपाईँको ऊहरू भइरहेछ, त्यहाँ प्रोग्रामहरू भइरहेछ, त्यो लिटरेचर फेस्टिभलमा कति जान इच्छा हुन्थ्यो होइन। त्यस्तै अहिले यो फेस्टिभल भइरहेछ, त्यो जनकपुरको लागि चाहिँ धेरै राम्रो चिज हो। अब नेपालको भाषा संस्कृति र तपाईँको कल्चरको कुरो गर्नुपर्दा मिथिला कल्चरको मलाई जहाँसम्म लाग्छ धेरै माथि ठुलो ऊ छ है नेपालमा। मिथिला कल्चर भनेको चाहिँ तपाईँको त्यो इन्टरनेसनल लेभलमा यसो छिराउनलाई चाहिँ मिथिला कल्चरको हामीले साथ दिनुपर्छ नेपालीलाई पनि। र यति कल्चर छ, यति संस्कृति, यस्तो संस्कृति छ, यस्तो भाषा छ, त्यही पनि त्यहाँ चाहिँ नेपाली फिल्महरू बन्दैनन् होइन, त्यो भाषाको फिल्महरू बन्दैनन् होइन। अघि भर्खर पत्रकार बन्धु हाम्रो धर्मेन्द्रजीले भन्नुभयो कि मधुमती हेरेको थिएँ अरे, अब कहिले हेर्नुभयो कहिले हेर्नुभयो थाहा भएन। हो, अब त्यो पछि अब उहाँले अहिले तपाईँको मधुमती हेर्नुभयो, नेपालीहरूले खालि कपी गर्छ भन्नुभयो है। अब जान्ने बुझ्ने लेखकहरू हुनुहुन्छ, पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरूले लेखिदिनु पर्यो नि हाम्रो कथा। हामी त कथा लेख्नलाई भनेर आएको होइन, हामी त कथा खोज्ने हो। यो पार्ट त उहाँहरूको नि कथा, हाम्रो पत्रकार बन्धुहरूको हो, तपाईँको हाम्रो राइटरहरूको हो। उहाँहरू त्यही कलमै चलाएर खानुहुन्छ। यसो हामीलाई पनि 3 लाइन होइन दुई चारवटा कथा लिएर फ्याँकिदिनु भयो भने हाम्रो पनि रोजीरोटी आउँथ्यो होला। जबकि अब म एउटा पहाडे समुदायको एउटा तपाईँको भनौँ न, म तराईको मान्छे हो, जनकपुरमा फिल्म बनाऊ, जनकपुरको कल्चरलाई फिल्ममा देखाउँ भनेर म आज कि 10 भनौँ न एक दशकदेखि म तपाईँ छटपटाइरहेको छु। र मैले स्क्रिप्ट पनि मैले तपाईँको ऊ गरेँ, तपाईँको विवेक भन्ने मैले गर्दा तपाईँको लोकेसन पनि हेरेँ, सबै चिज हेरेँ। तर अब के गर्नु, मलाई मिथिला कल्चर देखाउँछ, मिथिला कल्चर देखाउनलाई तपाईँको दुईवटा उसमा पेन्टिङ गर्नलाई तपाईँको 10 लाख रुपियाँ मागिरहेको छ त्यो मिथिला कल्चरको उसले, त्यहाँको तपाईँको सरकारले। हेर्नुहोस् है, मिथिला कल्चर भनेको तपाईँको यहाँको त्यो थाङ्का बनाउने भन्दा पनि महँगो। अनि कसरी हामीले देखाउँछौँ मिथिला कल्चर हामीले उसमा? एकजना यो दुईवटा घरदेखि चारवटा घर अहिले तपाईँको मिथिलामा गएर मिथिला कल्चर हेर्न पाइँदैन होइन। अब त्यहाँका सरकारहरू कस्ता छन्, त्यहाँका तपाईँको ऊहरू कस्ता छन् होइन। पोखरीलाई तपाईँको पुरै तपाईँको ढलान गरेर ढलान ऊ बनाइदिएको छ त्यहाँ, जबकि एउटा सोर्स हुन्छ नि पानी आउने सोर्स, त्यस्तो त्यस्तो ऊ भएको म सुटिङको तपाईँको लोकेसन हेर्न जाँदाखेरि है। र मैले एउटा राम्रो कथा, एउटा तपाईँको जनकपुर भाषी होइन, एउटा मिथिला तपाईँको हाम्रो मिथिला तपाईँको भाषामा, मिथिला नेपाली भाषामा मैले बनाउन खोजेको थिएँ होइन। तर चाहिँ त्यहाँको जुन बजेट र त्यहाँको ऊ देखेर चाहिँ मैले आर्ट गर्न सकिनँ। भन्दाखेरि त्यति गाह्रो छ तपाईँ मिथिलामा तपाईँ फिल्म सुट गर्नलाई, किनभने हामीले कल्चर देखाउने मिथिला त अब गएर म वीरगन्जमा पनि खिच्न सक्छु, मेरो वीरगन्ज मेरो आफ्नो होम टाउन हो, तर मलाई वीरगन्जमा खिचेर हुँदैन, मलाई जनकपुरमा खिच्नुपर्छ। जनकपुरमा त्यस्तो गाउँ नै छैन मिथिला कल्चरवाला, जो कि हामी बच्चा हुँदाखेरि म त एकदम ठेट तपाईँको जनकपुरको तपाईँको मन्द्रापट्टिको मान्छे त म ठेट तपाईँको त्यहाँको उसको मान्छे हो होइन। म चाहिँ अब भनौँ न या त्यहीँको मान्छे हुनुपर्छ या त्यो मिथिला कल्चर भनौँ, म एकदम भिजेको छु, जानेको छु, मैले जानेको छु, देखाएको छु मिथिला कल्चर कस्तो हुन्छ भनेर। त भन्दाखेरि यावत कुराहरू अप्ठ्यारोहरू छन् होइन। अब तपाईँको प्रदेश सरकारहरू पनि छन्, प्रदेश सरकारहरूको आँखामा पनि जाओस् होइन, त्यहाँको मन्त्रीहरूको अब यहीँबाट म उहाँहरूलाई भन्छु, मिथिला कल्चरलाई चाहिँ देखाउन चाहिँ हामी इन्टरनेसनल हामीले उ गर्छौँ, तर मिथिलाको बारेमा हामी केही पनि सोच्दैनौँ। र अब यही अब फिल्म फेस्टिभल भइरहेछ, यसको लागि चाहिँ म धेरै धेरै यो टिमलाई र जसले आँटेछ त्यसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
मैले आफ्नो केही शब्द राख्नुभन्दा अगाडि यो सानो लाइनबाट सुरु गरेँ, किनभनेदेखि म Subarna Thapa as a director film maker, म तपाईँहरूलाई मेरो आफ्नो परिचय दिनु पर्दाखेरि एउटा आप्रवासी नेपालीको रूपमा दिनुपर्ने हुन्छ। हुन त म नेपाली छोरो, नेपालको छोरो, अनि यो जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलसँग आबद्ध हुन पाउँदा आज एउटा एक किसिमले शुभकामना सन्देश दिनु पर्दाखेरि चाहिँ म कलैयामा जन्मिएको, तराईवासी। मलाई आशा छ यो JIFF ले सिनेमाको माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय चलचित्र जगतमा फिल्ममेकरहरू, चलचित्रकर्मीहरू, कलाकारहरू र यसका प्राविधिकहरूलाई जोड्न सक्छ। जसरी हामीले हाम्रो आफ्नो नाराको हिसाबले जुन एउटा मोटो यो JIFF ले राखेको छ, मलाई एकदमै खुसी के लागेको छ भनेदेखि यसमा story beyond borders, where culture meets cinemas, त्यो महत्त्वपूर्ण कुरा हो। सिनेमाले पक्कै पनि कुनै पनि तरिकाले देश, भाषा, संस्कृति र त्यहाँको रहनसहन र इतिहासलाई पनि देखाउँछ, झल्काउँछ। मलाई आशा छ यो चलचित्र, यो सिनेमाको महोत्सवले चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ नेपालको भूभागहरू, तराई, पहाड र हिमाललाई जोड्न सकोस्, त्यसमा म साँच्चै खुसी हुनेछु। अर्को कुरा, यस चलचित्र महोत्सवमा जुन चलचित्रहरू सहभागी हुन्छन्, आउँछन्, देखाइन्छ, जनकपुरमा हुन गइरहेको यो चलचित्रमा हुनसक्छ 114वटा चलचित्र अहिले आवेदनमा परेका छन्, आउँछन्, सिलेक्सन हुन्छ, हाम्रो विज्ञ साथीहरूले पक्कै पनि छान्नुहुन्छ। त्यहाँ हुने यो चलचित्र प्रदर्शनमा चाहिँ मलाई लागेको एउटा कुरा, सानो सल्लाह मेरो तर्फबाट, शुभकामना सल्लाह, त्यहाँ देखाइने चलचित्रहरू अन्तर्राष्ट्रिय चलचित्रहरू फेस्टिभलमा सेन्सर गरिँदैन। सेन्सर नगरिँदाखेरि त्यो चलचित्र एउटा सर्जकले आफ्नो जस्तो विचार हो त्यो खालको चलचित्र आएको हुन्छ। त्यसमा चाहिँ पक्कै पनि हामीले कति चलचित्रहरूलाई चाहिँ हेर्नुपर्छ, किनभने त्यहाँ हाम्रो यहाँ दर्शकहरू सम्पूर्ण नेपालका दर्शकहरू त्यहाँ पुग्ने होइन। जनकपुर त्यो क्षेत्रमा हुने महोत्सवमा चाहिँ हामीले चाहिँ विभिन्न दर्शकहरूलाई ध्यानमा राखेर युवा, बालक, महिला, पुरुष, विभिन्न क्षेत्रका दर्शकहरूलाई ध्यानमा राखेर त्यो चाहिँ एउटा सिलेक्सन चाहिँ गर्नु होला भन्ने मैले चाहिँ एउटा सानो सजेसन दिन चाहन्छु मेरो आफ्नो एक्सपिरियन्समा। यदि यो चलचित्र महोत्सव काठमाडौँमा हुँदो हो, यहाँको दर्शकहरूलाई समेट्ने हो भनेदेखि यसको सेन्सरको लागि त्यहाँ देखाइने भाषा, प्रयोग गरिने शब्दहरू होइन, सबटाइटल होला, त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्ला कि जस्तो लाग्छ मलाई। एउटा पहिलो महोत्सव हो जसले चाहिँ हाम्रो आफ्नो चलचित्रको त एउटा प्लेटफर्म सिर्जना गर्छ। यसले एक किसिमले अन्तर्राष्ट्रिय चलचित्र जस्तै विभिन्न कन्टिनेन्टका चलचित्रहरू हाम्रो आउँछ, त्यसलाई चाहिँ हामीले दिने प्लेटफर्म हो कि मलाई जस्तो लाग्छ है। हाम्रो नेपाली चलचित्रको लागि मात्रै यो प्लेटफर्म होइन, अन्तर्राष्ट्रिय चलचित्रको पनि यो प्लेटफर्म हो भन्ने मलाई लाग्छ। त्यसरी अगाडि बढ्नको लागि विज्ञ साथीहरूलाई, चलचित्रकर्मीहरूलाई पक्कै पनि यसको यो ज्युरीमा, यसको सेलेक्सन कमिटीमा विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यसमा ध्यान पुर्याउनुहुन्छ भन्ने आशा लागेको छ। र यो जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभललाई सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। यसको निरन्तरता र यसले देशलाई र त्यो भूभागलाई प्रतिनिधित्व गरोस्। जसरी विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरू नेपालमा छन्, त्यसले चाहिँ जनकपुरलाई पहिचान दिन सकोस्। र अर्को एउटा कुरा मलाई मन लागेको चाहिँ त्यसको अवार्डको ट्रफीको पनि कुनै एउटा सिम्बल जनकपुरसँग, हाम्रो जस्तै सीताको जन्मभूमिसँग जोडियोस्। म त्यति सल्लाह र शुभकामना दिँदै बिदा हुन चाहन्छु। अब हामी सबै भेटौँला जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलमा यो फेब्रुअरीको अन्तिममा।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।